68 सालबाट म स्कुल क्रिकेट खेल्न थालेँ र स्कुल क्रिकेटबाट नै मलाई अपर्च्युनिटीहरू पाउँदै गयो। अब यस्तो कन्डिसन थियो कि जस्तो हाम्रो प्रिन्सिपल सरले राम्रो खेल्यो भने स्कलरसिप दिनुहुन्थ्यो र त्यसले गर्दा पनि फ्यामिलीलाई सपोर्ट पनि हुन्थ्यो र स्कलरसिपले गर्दा झन् प्यासन बढ्दै गयो क्रिकेटप्रति र क्रिकेट स्कुल लेभलबाट फेरि कलेज लेभल खेलेँ, कलेजबाट क्लब लेभल खेलेँ अनि यसो गर्दा गर्दा आइपुग्यो। मेरो घर चाहिँ नारायणी क्रिकेट रङ्गशालाको छेउमै छ अनि प्रायः जस्तो अब उतातिर तराईतिर क्रिकेट नै खेल्ने हो प्रायः जसो। र मेरो ड्याडी पनि पहिलादेखि नै क्रिकेट हेर्दै आउनुहुन्छ र अहिले पनि हेर्नुहुन्छ धेरै क्रिकेट, धेरै ठुलो फ्यान हुनुहुन्छ क्रिकेटको। अनि उहाँ जहिले घरमा हुँदा चाहिँ म्याच लगाएर हेर्नुहुन्थ्यो अनि म पनि उहाँ हेर्दा हेर्दै उहाँले नै मलाई सिकाउनु भएको बच्चा हुँदा। भनौँ न घरमा त्यस्तो ब्याटहरू हुन्थेन, मम्मीले जुन लुगा धुनुहुन्थ्यो, लुगा धुने त्यो हुन्छ नि काठको, त्यसले हामी खेल्ने गर्थ्यौँ म र भाइ। अनि त्यसो गर्दा गर्दा इन्ट्रेस्ट बढ्यो र पछितिर ड्याडीले ब्याट ल्याउनु भयो अनि मेरो बर्थडे थियो अनि त्यो बर्थडेमा ड्याडीले ब्याट मेरो लागि ल्याउनु भयो अनि त्यसले गर्दा झन् इन्ट्रेस्ट बढ्यो, नयाँ ब्याट हेर्दा झन् रमाइलो लाग्थ्यो। मलाई जहिले नि भाइले नै बलिङ गर्थ्यो अनि म जहिले ब्याटिङ गर्थेँ अनि मलाई हेर्दा हेर्दै भाइ पनि उसको इन्ट्रेस्ट बढ्यो। म क्याप्टेन थिएँ स्कुलको र मलाई लिड गर्नु पर्थ्यो क्याप्टेन हुँदा र जहिले नि म best batsman, man of the series भइरहेको थिएँ। र हाम्रो स्कुलको कल्चर यस्तो छ कि जसले टुर्नामेन्टभरिमा राम्रो गर्छ त्यसलाई चाहिँ प्रिन्सिपल सरले स्कलरसिप दिनुहुन्थ्यो। र अब यस्तो प्लानिङ हुन्थ्यो कि जस्तो अब यो टुर्नामेन्टमा हामीलाई जसरी नै राम्रो गर्नु छ, राम्रो गऱ्यो भने स्कलरसिप पाइन्छ, स्कलरसिप पायौँ भने घरबाट पनि सपोर्ट हुन्छ र त्यसले पनि भनौँ न एउटा प्यासन क्रिएट भयो, प्यासन जाग्यो अनि त्यसले पनि धेरै हेल्प गर्यो क्रिकेट लाइफमा। मैले चाहिँ एसएलसी विद्यासदन सेकेन्ड्री स्कुलबाट गरेँ अनि एसएलसी सकाएर प्लस टू चाहिँ म यहाँ काठमाडौँ आएर गोल्डन गेटमा गरेँ। म नेसनल टिममा पढ्दा इपिएल भएको थियो धनगढीमा अनि मैले सञ्जय सरलाई भने यसो यसो सर म चाहिँ इन्ट्रेस्टेड छु गोल्डन गेटमा पढ्नको लागि, मैले भर्खरै चाहिँ एसएलसी दिएको छु। अनि उहाँले मलाई त्यो भन्नुभयो कि मजाले त्यहाँ आउँदा हुन्छ अनि स्कलरसिप पनि पाइन्छ त्यहाँ। अनि म त्यहाँ प्लस टूको लागि त्यहाँ गएँ अनि त्यहाँ पनि मैले स्कलरसिप पाएँ अनि झन् फ्यामिलीबाट सपोर्ट भयो। र पहिला प्राथमिकता चाहिँ मेरो घरबाट पढाइमै मम्मी ड्याडीले दिनुभएको र पढाइमा पनि स्कलरसिप पाएँ र पढाइमा पनि राम्रो गरेँ, त्यो भएर पनि अब झन् क्रिकेटमा सपोर्ट भयो। पहिला चाहिँ सिभिल इन्जिनियरिङ गर्ने चाहना थियो तर पछि पछि चाहिँ क्रिकेटमा राम्रो हुँदै गयो, राम्रो गर्दै गएँ अनि त्यसपछि चाहिँ प्राथमिकता मेरो क्रिकेटमै भयो। त्यो टुर्नामेन्ट चाहिँ मेरो लाइफको one of the best tournament थियो किनभने त्यो टुर्नामेन्टमा चाहिँ मैले हरेक म्याचमा स्कोर गरेको थिएँ र हामी त्यो टुर्नामेन्टमा हरेक म्याच, एभ्री म्याच हामी जितेको थियौँ र फाइनलमा पनि भनौँ न एउटा राम्रो प्रेसर सिचुएसन थियो जसमा मैले अमित दाईसँग त्यही 150 जतिको पार्टनरसिप गरेको थिएँ र त्यो पार्टनरसिपले गर्दा हाम्रो टिम वीरगन्ज जित्न सफल भयो पहिलोचोटि र त्यो सम्झना चाहिँ अहिलेसम्म आइरहेको छ। योभन्दा पहिला हाम्रो वीरगन्ज कुनै पनि टुर्नामेन्ट जितेको थिएन फाइनल अनि त्यो बेला चाहिँ सिनियर लेभलमा फाइनल आफ्नो कन्ट्रिब्युसनले जिताउन सफल भए, एकदमै खुसी लागेको थियो। नेपालमा चाहिँ अब भनौँ नि काठमाडौँ बाहेक धनगढीमा भएको थियो त्यो टुर्नामेन्ट 50 ओभरको र त्यो बेला चाहिँ एउटा भनौँ नि एउटा राम्रो इन्भाइरोमेन्ट थियो। शरद दाईको अन्डरमा खेल्दा एउटा छुट्टै, शरद दाई र पारस दाईको क्याप्टेन्सीमा खेल्दा एउटा राम्रो छुट्टै फिलिङ आउँछ। टिम इन्भाइरोमेन्ट पनि एकदम राम्रो थियो र राम्रो पनि भएको थियो त्यो टुर्नामेन्ट हाम्रो लागि, जितेको थियौँ हामी। यो फ्रेन्चाइज टुर्नामेन्ट भनेको एउटा नेपालको लागि राम्रो टुर्नामेन्टहरू हो जसबाट अब प्लेयरहरू सेलेक्ट भएर यो अप्पर लेभलसम्म पुग्छन् र भनौँ नि यो टुर्नामेन्टहरूमा राम्रै भएको थियो। पिपिएलमा राम्रो भयो मेरो, आफ्नो आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न पाएँ पिपिएलमा र लास्ट टाइमको इपिएलमा र डिपिएलमा पनि एकदमै खुसी लागिरहेको छ। I think franchise होस्, चाहे क्लब लेभल होस्, चाहे स्कुल लेभल होस्, चाहे नेसनल टिम होस् कि आफूले कन्ट्रिब्युट गरेर टिम जित्यो भने एउटा छुट्टै फिलिङ हुन्छ।
र यो पिपिएलमा पनि मैले आफ्नो कन्ट्रिब्युट गरेर टिम पनि जित्यो, एकदमै खुसी लागिरहेको छ। म चाहिँ 2014मा अन्डर 19 एसिया कप खेल्न गएको थिएँ र त्यहाँबाट मैले त्यो under one day national selection match खेलेँ। अनि त्यसमा चाहिँ म्यान अफ the series भएर अनि नेसनल टिममा परेको थिएँ। तर अब भनौँ नि, नेसनल लेभलको इन्टरनेसनल लेभलमा खेल्दा चाहिँ प्रेसर चाहिँ छुट्टै हुन्छ र त्यो बेला चाहिँ म्याच्योर्ड पनि म भएको थिएन त्यति, र म्याच्योर्ड नभएको कारण अब टिमबाट बाहिर पनि भएँ। र अहिले चाहिँ रेगुलर म 2-3 वर्षदेखि टिममै छु र पहिलाभन्दा अलि एक्सपिरियन्स भएको छ। कुनै पनि कन्ट्रीमा यदि क्रिकेटरले क्रिकेट खेल्न स्टार्ट गरेको छ भने उसको लक्ष्य हुन्छ नेसनल टिममा खेल्नलाई। र त्यो पछि म जस्तो नाम आएको थियो मेरो, अनि त्यो नाम हेर्दा म एकदमै खुसी भएको थिएँ, एकदमै खुसी लागेको थियो, भनौँ एउटा ड्रिम कम ट्रु भएको थियो मेरो लागि। मेरो डेब्यू चाहिँ मलेसियामा भएको थियो एसिसी प्रिमियर लिगमा, र एसिसी प्रिमियर लिगमा मैले डेब्यू गरेको थिएँ हङकङ विरुद्ध। र त्यसमा चाहिँ मेरो ब्याटिङ चाहिँ आएको थिएन, तर बलिङमा मैले 2 बलमा 2 विकेट लिएको थिएँ, इन्क्लुडिङ क्याप्टेनलाई। र त्यो पल मेरो लागि एकदमै एक्साइटमेन्ट पनि थियो र एकदमै अर्कै जोस आएको थियो कि भन्नाले अब म गर्न सक्छु भनेर, किनभने त्यो लेभलमा छुट्टै प्रेसर हुन्छ। र नेक्स्ट म्याचमा अफगानिस्तानसँग खेलेँ, तर ब्याटिङमा मैले खासै केही गर्न सकिनँ। र त्यो टुर्नामेन्ट पछि फेरि फर्केँ, अनि त्यसपछि रियलाइज भयो कि यो लेभलमा चाहिँ छुट्टै मेहनत गर्नुपर्ने हुन्छ, यो मेहनतले केही हुनेवाला छैन, छुट्टै प्रेसर हुन्छ यस्तो यस्तो लेभलमा। अझै मेहनत गरेँ। मेरो फर्स्ट रुममेट चाहिँ सुभाष दाई हुनुहुन्थ्यो, उहाँले धेरै मोटिभेट गर्नुहुन्थ्यो मलाई, इन्क्लुडिङ पारस दाई, शक्ति दाई, सिनियर प्लेयरहरूबाट धेरै मोटिभेसन पाएँ मैले। त्यो टुर्नामेन्ट चाहिँ हाम्रो नेपाल क्रिकेटको लागि one of the vital tournament थियो, किनभने त्यो टुर्नामेन्ट पछि नै हामी त्यो वर्ल्ड कप क्वालिफायरमा क्वालिफाई हुन्थ्यौँ। यदि त्यो टुर्नामेन्टमा नराम्रो भइदिएको भए हाम्रो डिभिजन 3मा झर्थ्यौँ, फेरि हाम्रो क्रिकेट 5-10 वर्ष पछाडि जान्थ्यो। र त्यहाँको म्याच चाहिँ हाम्रो हरेक म्याच चाहिँ इम्पोर्टेन्ट थियो हाम्रो लागि। र इभेन हरेक म्याच हामी एकदमै भनौँ नि प्रेसर सिचुएसनमा गएर म्याच जित्यौँ हामी, लास्ट लास्ट ओभरमा फिनिस हुने, लास्ट लास्ट बलमा फिनिस हुने, त्यसले गर्दा चाहिँ एउटा भनौँ नि छुट्टै मेमोरी छ हाम्रो, सम्झिँदा एकदमै प्रेसर, अहिले पनि प्रेसर फिल हुन्छ हामीलाई त्यो सम्झिँदा। त्यो म्याच चाहिँ केनियासँग थियो हाम्रो, र टार्गेट I think 185को थियो र हाम्रो विकेट चाहिँ 45-50मै 5 विकेट गइसकेको थियो। त्यो बेला चाहिँ मैले र रोहित पार्टनरसिप गरेर अनि त्यो म्याच जिताएको थियौँ हामी। जब 5 विकेट हामी लस गरिसकेको थियौँ, जस्ट हाम्रो के प्लान थियो कि 50 ओभर हामी पुरै खेल्यौँ, 50 ओभर पुरै खेल्यौँ हामी, किनभने ओभर टर्न नै थियो त्यो बेला र जस्ट एउटा पार्टनरसिप मात्र थियो। जस्ट हामी खेल्दै गयौँ, खेल्दै गयौँ, लास्टसम्म लग्यौँ गेमलाई र लास्टमा चाहिँ अब फिनिस त गर्न सकेनौँ हामीले, तर लास्ट लास्ट ओभरमा गएर हामी म्याच जित्यौँ। त्यो त नबिर्सिने, लाइफभरि नबिर्सिने म्याच हो त्यो त। त्यो त इम्पोसिबल म्याच थियो। करण दाइले जुन म्याच जिताउनु भयो, लास्ट विकेट थियो, 50-60 रन चाहिएको थियो र I think he did incredibly, त्यो one of the best inning थियो दाइको त्यो। त्यो टुर्नामेन्टमा चाहिँ हाम्रो छुट्टै एक्सपिरियन्स थियो, किनभने राम्रो राम्रो टिमहरू थियो, स्कटल्यान्ड, जिम्बाब्वे, त्यस्तो त्यस्तो टिमहरूसँग खेल्दा झन् अब छुट्टै एउटा एक्सपिरियन्स पायौँ हामीले त्यहाँको कन्डिसनमा खेल्न। र जिम्बाब्वेसँग पनि हामीले राम्रो क्रिकेट खेल्यौँ। I think 280 something हामी स्कोर गऱ्यौँ जिम्बाब्वेसँग र स्कटल्यान्डसँग पनि राम्रै खेल्यौँ हामीले, तर भनौँ नि अझै मेहनत गर्न बाँकी छ त्यो लेभलमा फाइट गर्नलाई। सबैजनाले एकदमै मेहनत गरेको थियौँ हामी ओडिआई स्ट्याटस पाउनको लागि र I think त्यो मेहनतले गर्दा नै हामी ओडिआई स्ट्याटस पाउन सफल भयौँ। र त्यो मोमेन्ट चाहिँ हाम्रो म्याच पिएनजीसँग थियो र पहिला नै इक्वेसन थाहा भइसकेको थियो कि हामी यो म्याच जित्ने बित्तिकै ओडिआई कन्ट्री बन्न सफल हुन्छौँ भनेर, र त्यो म्याच हामी जित्न सफल भयौँ। र अर्को म्याच चाहिँ हङकङले नेदरल्यान्डलाई हरायो I think, अनि त्यसले गर्दा हामी ओडिआई स्ट्याटस पायौँ। यदि डेब्यू क्याप पायो भने त्यो पहिलादेखि नै प्लान गरेर आएको थिएँ कि यो क्यापलाई म फ्रेम गरेर राख्छु, यसो गर्छु, यसो उसो गर्छु। छुट्टै एउटा प्लानिङ थियो, छुट्टै एक्साइटमेन्ट थियो। र फर्स्ट सिरिज चाहिँ हामी 1-1 लेभल गऱ्यौँ, त्यो पनि एउटा छुट्टै त्यस्तो नेदरल्यान्ड जस्तो टिमलाई हराउनु भनेको ठुलै कुरा हो र सबले चाहिँ इक्वल्ली मेहनत गरेर हामी यहाँसम्म पुगेको छौँ। यो कन्डिसनमा यदि बोर्ड पहिल्यै आएको भए हामीले झन् अझै ओडिआई म्याचेसहरू खेल्न पाउँथ्यौँ कि झन् अझै राम्रो तरिकाले सब म्यानेज हुन्थ्यो। मेनली हाम्रो बोर्ड नभएर हामी 1-1.5 वर्ष लस गऱ्यौँ। यदि बोर्ड भइदिएको भए हामी झन् ओडिआई सिरिज, ठुलो सिरिजहरू पनि खेल्न पाउँथ्यौँ कि जिम्बाब्वे जस्तो कन्ट्रीहरू पनि धेरै इन्ट्रेस्टेड थियो नेपाल आउनको लागि र त्यो बेला चाहिँ हाम्रो बोर्ड नै थिएन। I think अब बोर्ड आएपछि अभियसली सब कुरा चाहिँ सिस्टमेटिक तरिकाले हुन्छ र I think अहिले पनि त्यही सिस्टमेटिक तरिकाले गइरहेको छ र अभियसली आशा गरौँ आउने दिनहरूमा पनि यस्तै होस्। कुनै पनि क्रिकेटरको लागि आफ्नो होम ग्राउन्डमा खेल्नु भनेको एउटा छुट्टै एक्साइटमेन्ट हुन्छ, ठुलो कुरा हुन्छ आफैमा र भनौँ नि एउटा छुट्टै एक्साइटमेन्ट छ कि आफ्नो होम ग्राउन्डमा खेल्न पाइरहेको छौँ, होम कन्डिसन एप्लाई गर्छौँ हामी र जस्तो अब हुन्छ नि अब होम कन्डिसनलाई हामी कति युटिलाइज गर्न सक्छौँ त्यसमा हामी बढी फोकस गरेका छौँ र अभियसली अब यो सिरिज ट्राई सिरिज चाहिँ अभियसली राम्रै हुन्छ हाम्रो लागि। एकदमै चुनौती छ किनभने हामी त्यति म्याचेसहरू खेल्न पाएको छैनौँ। म्याचेस भन्दा पनि हामी प्रेसरवाला म्याच खेल्न पाएको छैनौँ र त्यसले चाहिँ हल्का चुनौती अभियसली चुनौती नै हुन्छ किनभने अब पछाडिको स्ट्याट हेऱ्यौँ भने हामी हाम्रो ब्याटिङमा त्यति राम्रो गर्न सकेका छैनौँ र अझै पनि हामी त्यसमा वर्क गरिरहेको छौँ र यदि यस्तो यस्तो टिमसँग खेल्नु छ भने अझै अझै प्रेसर म्याच खेल्नुपर्ने जरुरी छ हामीलाई। एज अ ब्याट्सम्यान भएपछि जुनसुकै नम्बरमा पनि खेल्न सक्नुपर्ने क्षमता हुनुपर्छ र I think टिमलाई जुनसुकै कन्डिसनमा मलाई खेलाओस् म चाहिँ खेल्न रेडी छु र I think अब प्रिभियस म्याचेसहरूमा मेरो चाहिँ मिडलमै राम्रो भएको छ 50 ओभरमा र I think अहिले यो सिनारीमा चाहिँ म मिडलमै खेल्छु होला। पहिलो चाहिँ म ब्याटिङमा इन्जोय गर्छु र परेको बेला चाहिँ यदि बलिङ मैले पाएँ भने झन् राम्रो हुन्छ मेरो लागि, टिमलाई कन्ट्रिब्युट गर्न झन् सजिलो हुन्छ यदि बलिङ पाएँ भने। एउटै घरबाट दुईजना खेल्नु भनेको अब राम्रै हो फ्यामिलीको लागि र प्यारेन्टहरूको लागि पनि एउटा ठुलो कुरा हो र एउटै टिममा खेल्नु भनेको अब झन् क्लोजली हेर्न पाइन्छ उसको मिस्टेक्सहरू, मेरो मिस्टेक्सहरू, उसको के राम्रो भइरहेको छ सेयर भइरहेको हुन्छ, त्यसले गर्दा पनि अब राम्रो फिल हुन्छ। त्यस्तो पर्मानेन्ट कुनै लक्ष्य छैन, तर मेरो टेम्पोररी लक्ष्य के थियो कि पहिला मलाई ओडिआई कन्ट्री बनेर कन्ट्रिब्युट गर्नु मेरो एउटा लक्ष्य छ। ओडिआई स्ट्याटस पायौँ र त्यसपछि चाहिँ अब एउटा टेस्ट खेल्न इच्छा छ नेसनल टिमबाट। टेस्ट खेल्नको लागि चाहिँ अब त्यसको लागि स्ट्रक्चर नै अब कन्ट्रीमा छैन अहिले, त्यो स्ट्रक्चर बनाउन चाहिँ पहिला जरुरत छ कन्ट्रीमा। लाइक अब डेज क्रिकेट नै छैन नि हाम्रो कन्ट्रीमा। यदि बोर्डले काम गर्नुभयो भने डेज क्रिकेटहरू पनि स्टार्ट हुन्छ, त्यसले गर्दा स्कुल लेभलको क्रिकेटहरू पनि डेभलप हुन्छ, कलेज लेभलको क्रिकेट पनि डेभलप हुन्छ र त्यही डेज क्रिकेटले गर्दा नै हामी अझै माथि जान सफल हुन्छौँ। I think अहिले त cricket is everything for me, किनभने अब क्रिकेट बाहेक हाम्रो क्रिकेट नेपालमा क्रिकेट बाहेक अरू केही छँदै छैन हामी प्लेयरसँग। So this is everything for us. I think क्रिकेटले नै जे छु अहिले क्रिकेटकै कारण छु र क्रिकेटसँग के लिए भन्दा पनि मैले के क्रिकेटलाई के दिन सक्छु, नेपाल क्रिकेटलाई के दिन सक्छु, त्यो चाहिँ मेरो ठुलो लक्ष्य छ। मैले के भन्न चाहन्छु भन्ने लाइफमा कुनै पनि काम सजिलो हुँदैन अन्टिल अनलेस हामीले त्यसमा धेरै वर्कआउट गरेनौँ, हार्डवर्क गरेनौँ भने। र मैले पनि स्ट्रगल गरेँ, जस्तो अब घरबाट मलाई धेरै फाइनेन्सियली सपोर्ट हुन्थेन, इमोसनली सपोर्ट भए पनि मलाई फाइनेन्सियली सपोर्ट त्यति हुँदैन थियो र स्कलरसिपहरू पाएँ, जस्तो अब म्याचेसहरू खेल्न जान्थेँ, त्यहाँ दाइहरूले म्याच फीहरू दिनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ म सामानहरू किन्थेँ, ब्याटहरू किन्थेँ। त्यसले गर्दा नै अहिले जब म डेब्यू नेसनल टिमको क्याम्पमा परेको थिएँ फर्स्टचोटि र र ट्राउजर चेन्ज गर्दा म चाहिँ त्यो मोबाइल भएकै ट्राउजर मैले लगाएर गइसकेको थिएँ ब्याटिङ गर्न। र ब्याटिङ गर्दा चाहिँ मैले एउटा बल यस्तो फ्लिक गरेँ अनि मोबाइल झऱ्यो क्या मेरो। अनि के भयो के भयो जस्तो, अनि उता दाइ उताबाट कुद्नु भयो अनि म यता मोबाइल टिपिरहेको छु। त्यो चाहिँ मेरो लागि एउटा फनी मोमेन्ट थियो। अगाडिसम्म त सोचेको छैन, तर अब भोलि जुन म्याच छ त्यसको लागि म मात्र सोचेको छु। जस्तो अब अहिले ट्राई सिरिज छ, ट्राई सिरिजमा चाहिँ अब म टिमको लागि कन्ट्रिब्युट गर्न पाओस् र त्यो कन्ट्रिब्युसनले मेरो टिम जितोस्, त्यो मात्र चाहना छ मेरो। स्टेप बाई स्टेप मेरो चाहिँ अब प्लानिङ हुन्छ। अभियसली अब फ्रेन्चाइजमा खेल्नु र नेसनल टिमको जर्सीमा खेल्नु भनेको एउटा छुट्टै फिलिङ हुन्छ र त्यो जर्सी लगाउँदा एउटा छुट्टै जोस आउँछ। र मेनली चाहिँ त्यो नेसनल एन्थम प्ले गर्नु बेला चाहिँ छुट्टै एउटा जोस आउँछ र त्यसले गर्दा एउटा छुट्टै एफर्ट लगाउन मन लाग्छ नेसनल टिमबाट खेल्दा। चारवटा गेममा चाहिँ एउटा सेन्चुरी त जसरी नै बनाउने मेरो एउटा प्लान छ भनौँ नि, त्यो अनुसार आफूलाई प्रिपेयर गरिरहेको छु र त्यो सेन्चुरीले मेरो टिम जितोस् भन्ने एउटा आशा छ। बलिङ गर्न पाएँ भने अभियसली एउटा विकेट लिन्छु, 5 विकेट लिन्छु। अब एक बलमा 6 रन चाहिएको होस्, त्यो बेला चाहिँ म हानेर जिताउँ, त्यो एउटा छुट्टै फिलिङ छ।